यदि तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई थिचिदिनु होला।
नमस्कार, होराइजन मिडिया एन्ड टिभीको प्रस्तुतिमा म कार्यक्रम सञ्चालक विजय केसीको तर्फबाट स्वागत छ यहाँलाई। समाजका विभिन्न क्षेत्रका हस्तीहरूलाई यस कार्यक्रममा निम्त्याउने क्रममा आज हामी एउटा यस्तो व्यक्तिलाई निम्त्याउँदैछौँ। उहाँ यस क्षेत्रमा आधा दशकदेखि निरन्तर रूपमा कार्यरत हुनुहुन्छ र आफ्नो भरपुर मेहनत, परिश्रम र सङ्घर्ष गर्दै आफ्नो छुट्टै एक छवि बनाउँदै अगाडि बढिरहनु भएको छ र उहाँलाई आजको यस कार्यक्रममा निम्त्याउँदै उहाँसँगको भलाकुसारी, उहाँसँगको अन्तरङ्ग कुराकानी र उहाँको जीवनमा भोगेका सङ्घर्ष र विभिन्न किसिमका समस्याहरूलाई यहाँहरूको सामुमा राख्ने नै छौँ र उहाँहरूको विचारबाट यस समाजमा कस्तो किसिमको प्रत्यक्ष रूपमा प्रभाव पार्छ र कस्तो किसिमको असर पार्छ भन्ने कुराहरू पनि यहाँहरूको सामुमा राख्ने नै छौँ। यसैले आज म यस कार्यक्रममा निम्त्याउन चाहन्छु, उहाँ हुनुहुन्छ इलेक्ट्रिकल इन्जिनियर अजय गौतम। स्वागत छ अजयजी यहाँलाई।
नमस्ते विजयजी, thank you यहाँसम्म बोलाइदिनु भयो होइन। यो होराइजन मिडिया टिभीलाई पनि धन्यवाद, यहाँसम्म बोलाइदिनु भयो। दुई चार शब्द केही भन्ने मौका पाउँछ जस्तो लागिरहेछ।
पक्कै पनि हाम्रो सौभाग्य हो यहाँलाई यस कार्यक्रममा, यहाँको व्यस्त टाइमको एउटा भए पनि यहाँ यस कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकारेर आइदिनु भयो होइन। के छ अजयजी, सन्चै हुनुहुन्छ?
सन्चै भनौँ विजयजी।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
आजकल म यही आफ्नै फिल्डकै लाइनमा व्यस्त नै छु। हजुर,
हजुरको काम चाहिँ केमा काम गर्दै हुनुहुन्छ अहिले?
म आजकल हाम्रो यही नै काममा व्यस्त छु, प्राधिकरणकै काममा व्यस्त छु अहिले।
प्राधिकरण काम है।
हजुर,
यहाँको प्राइभेट काम भयो कि सरकारी काम भयो?
होइन, अब हामी प्राइभेटै काम थ्रु सरकारी काम गरेर कोटेसनको कामहरू गर्दैछौँ हामीहरू अहिले प्राधिकरणले।
ए, भनेपछि यहाँ त इलेक्ट्रिकल इन्जिनियर होइन, भनेपछि यहाँले स्पेसल इलेक्ट्रिकलमा पनि धेरै डिपार्टमेन्टहरू हुन्छ होइन, धेरै कामहरू हुन्छ, तर यहाँको स्पेसल काम चाहिँ के?
हजुर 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 हजुर। यो ट्रान्समिसन डिस्ट्रिब्युसन, मैले स्टार्टिङदेखि मेरो जब नै ट्रान्समिसन डिस्ट्रिब्युसनै साइड हेरेँ, अहिले म त्यसमै व्यस्त छु।
जस्तो हाम्रो धेरै दर्शक श्रोताहरूलाई ट्रान्समिसन र डिस्ट्रिब्युसन लाइन भन्नेको बारेमा धेरै थाहा नहुन पनि सक्छ होइन, यहाँले अलिक विस्तृत रूपमा केही उहाँलाई के बुझाउन सक्नुहुन्छ कि?
हजुर, ट्रान्समिसन डिस्ट्रिब्युसन यस्तो जस्तो अब हामी कुनै पनि अब हाइड्रोमा जस्तै अब इलेक्ट्रिकल जेनेरेसन भएपछि त्यसलाई हाइड्रोदेखि लिएर ग्रिडसम्म पुर्याउने, ग्रिडदेखि लिएर हाम्रो जस्तै अब बस्तीहरूमा त्यसो घर घरमा बत्ती पुर्याउने कामलाई ट्रान्समिसन डिस्ट्रिब्युसन त्यसरी बुझिन्छ हामीले चाहिँ।
भनेपछि यहाँले कुन कुन ठाउँमा, जस्तो नेपालका धेरै ठाउँहरूमा यहाँले त्यस्तो काम गरिसक्नु भएको होला होइन, भन्दाखेरि यहाँले नेपालको कुन कुन ठाउँमा काम गर्नुभएको छ अहिलेसम्म?
हजुर हजुर हजुर। म धेरै ठाउँमा गइसकेँ। तपाईँको भन्नुपर्दा तपाईँकोमा दुईवटा प्रोजेक्ट पनि गरेँ एडिबीको होइन, जस्तै अब भ्यालीमै गरेँ, तपाईँको काठमाडौँ भयो ललितपुर पनि गरेँ, वीरगन्ज गरेँ।
हजुर,
त्यसपछि तपाईँको प्रोजेक्ट रिलेटेडमा धेरै ठाउँ गएँ नेपालको, रिमोट एरिया पनि गरेँ, तराई पनि गरेँ, पहाड पनि गरेँ, धेरै ठाउँ पुगेँ म त्यो कामको लागि चाहिँ।
जो काम गर्दै पनि हुनुहुन्छ।
हजुर, गर्दैछु।
ए, भनेपछि अजयजीलाई कतिको गाह्रो साह्रो पर्यो त काम गर्ने बेला?
अब गाह्रो त धेरै नै हुन्छ सर, फिल्डको वर्क हो, फिल्ड भन्दा बित्तिकै गाह्रै हुन्छ।
हजुर,
अब कुर्सी टेबल काम भएन हाम्रो होइन, फिल्डमा जानुपर्ने चाहिँ धेरै नै गाह्रो हुन्छ कामलाई चाहिँ।
जस्तो केही कुरा सेयर गर्न सक्नुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई, यहाँको जो सङ्घर्षका कुराहरू, के कस्तो सङ्घर्ष यहाँले भोग्नुभयो होइन?
हजुर
अब यहाँ त स्पेसल फिल्डमा एउटा कम्युनिटी रिलेटेड काम गर्ने मान्छे होइन, यहाँले अब इलेक्ट्रिकल सम्बन्धी काम गर्दाखेरि के कस्तो दुःख जस्तो हुन्छ नि, सङ्घर्षहरू गर्नुपर्ने हुन्छ अथवा फिल्ड रिलेटेड, काम रिलेटेड होइन, व्यक्ति रिलेटेड, यहाँले के कस्तो सङ्घर्ष भोग्नुभयो, केही भोग्नुभयो, केही कुराहरू सेयर गर्न सक्नुहुन्छ?
हजुर हजुर। यो सङ्घर्ष धेरै छ विजयजी। अब भन्नुपर्दा अब स्पेसली एउटा इक्जाम्पल दिन्छु हजुरलाई। म स्टार्टिङ अब कलेज सकेपछि जबै हुन्छ सबको फर्स्ट प्रायोरिटी होइन। मैले जब सुरु गर्दाखेरि मैले सुरुमै प्रोजेक्टमा हात हालेँ मेरो जब चाहिँ। अब प्रोजेक्ट गर्दाखेरि कस्तो हुन्छ भने हामी कलेज पढ्दाखेरि भर्खर टिनेज जस्तै हुन्छौँ हामी होइन। त्यसपछि हामी फिल्डबाट कस्तो सर्वे गर्नुपर्ने हुन्छ हामीलाई। सर्वे गर्दाखेरि तपाईँको यहाँदेखि यहाँ भन्ने हुँदैन होइन, टोटल्ली हामी वाकिङमै भन्नु पैदलमै सर्वे गर्नुपर्ने हुन्छ। त्यसले गर्दा घाम पानी जाडो धुलो धुवा भनेको धेरै नै खोप्नु पऱ्यो, त्यति सजिलो चाहिँ भएन।
अजयजी, जस्तो सर्वे कुरा गर्नुभयो होइन, सर्वे भन्दाखेरि अब आम नागरिकहरू अथवा आम पब्लिकहरूले सर्वे भन्दाखेरि प्रत्यक्ष रूपमा हाम्रो सिभिल डिपार्टमेन्टको कुरालाई बुझ्ने गर्छ, जुन कुनै पनि कन्स्ट्रक्सन अथवा कुनै पनि डेभलपमेन्टको क्रममा जुन एक किसिमको सर्वे गरिन्छ त्यसलाई बुझ्छन्।
हजुर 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 हजुर।
तर यहाँले इलेक्ट्रिकल सर्वे भन्नुभयो होइन, यो के रहेछ इलेक्ट्रिकल सर्वे, के कुरा बुझाउन सक्नुहुन्छ?
यसो हुन्छ, सबै चिजको आफ्नो तरिकाले सर्वे गर्छ। सिभिलको आफ्नो तरिकाले सर्वे हुन्छ, हाम्रो पनि सर्वे हुन्छ नि। तपाईँको अब जस्तै नयाँ लाइन लिनु पर्यो, जस्तै कुनै गाउँमा बत्ती नै छैन, त्यसलाई इस्टिमेट त हामीले गर्नुपर्ने हुन्छ होइन। अब पहिलेको कन्टेक्समा अब टेपहरू लाएर इस्टिमेट गरिन्थ्यो होला होइन। अब जिपिएसको सिस्टम आइसक्यो, हामीले जिपिएस हान्नुपर्ने हुन्छ। अब कहाँ राख्ने पोल, कहाँनिर राख्ने, एउटा सर्वे निकाल्नुपर्ने हुन्छ। त्यसपछि त्यसमा लाग्ने इस्टिमेटहरू त्यसबाट निकाल्नुपर्ने हुन्छ। त्यसले हामीले सर्वे फर्स्टमा एकदम इम्पोर्टेन्ट भनेको हामीले सर्वे नै हो, चाहे त्यो नयाँ काम होस् या पुरानो काम होस्। जस्तै रिप्लेस गर्नु पऱ्यो भने पनि हामीले सर्वे गर्नुपर्छ। कति डिस्टेन्स, कतिवटा पोल रिप्लेस गर्दैछु, कति मिटर तार रिप्लेस गर्दैछु, के के मेटेरियल लाग्दैछ, त्यो त सर्वे त हामीले गर्नै पऱ्यो। साइट जानु भनेको लगभग सर्वे जस्तो त हो नि।
भनेपछि यहाँले इलेक्ट्रिकल डिपार्टमेन्टका जुन एउटा पोल रिलेटेड भयो होइन, जस्तो ग्रामीण इलाकामा जस्तो पोलहरू लगाउनु पर्ने हुन्छ, अब नभएको ठाउँमा लगाउनु पर्ने हुन्छ, भएको ठाउँमा कतिपय कुरा काठका पोलहरू हुन्छन्, त्यसलाई रिप्लेसमेन्ट गर्नुपर्ने हुन्छ, यी यथार्थ कुराहरूको यहाँले सर्वे गर्नुहुन्छ।
हजुर, अब मेरो लाइनको। हजुर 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 त्यो चाहिँ
ए अजयजी, जस्तो अब यहाँ त प्रत्यक्ष रूपमा कम्युनिटीसँग रिलेटेड हुनुहुन्छ, प्रत्यक्ष रूपमा कम्युनिटीसँग यहाँ सम्बन्ध जोडिएको हुन्छ होइन, भन्दाखेरि यहाँलाई कतिको गाह्रो साह्रो पर्छ एउटा समुदायबाट यहाँले काम गर्ने बेला? अब यहाँ त पक्कै पनि प्राय गरी सुगम ठाउँ भन्दाखेरि भन्दा त दुर्गम ठाउँै जानुहुन्छ होइन, भन्दाखेरि यहाँलाई कस्तो किसिमको समस्या आइपर्छ त्यस्तो बेला?
हजुर यो ठाउँ अनुसार हुन्छ कि बिजी कस्तो हुन्छ नि, जस्तो तपाईँको अब सहरी इलाकामा छ, रिप्लेस गर्नुपर्ने भयो। अहिले तपाईँको नर्मल नेपालमा के भइरहेको छ भने हाम्रो एसिएसआर कन्डक्टर हुन्छ नाङ्गो तार, त्यो हटाएर अहिले हामीले केबलहरू हाल्दैछौँ, हालिरहेको छ होइन। त्यसमा लगभग ठिकै हुन्छ, किनभने फेसिलिटी बढ्ने हुन्छ होइन। तर हामी रिमोट एरियामा जहाँ लाइन हुँदैन त्यो ठाउँमा एकदमै गाह्रो हुन्छ, बाटो हुँदैन, घाटो हुँदैन, हामीले हिँडेर टोटल्ली हिँडेर काम गर्नुपर्ने हुन्छ, उकालो ओह्रालो होइन, एकदमै गाह्रो हुन्छ। अब त्यहाँको कस्तो हुन्छ, कन्टेक्समा कस्तो हुन्छ भने अब कहीँ राम्रो पनि रेस्पोन्स हुन्छ, कहीँ नराम्रो पनि रेस्पोन्स हुन्छ काम गर्दाखेरि। त्यो त उतार चढाव त भइ नै हाल्छ होइन। काम क्रममा।
काम गर्दाखेरि जस्तो समुदायबाट कतिको यहाँहरूलाई हेल्प हुन्छ अथवा कतिको हुन्छ नि, अब कतिपय ठाउँमा त राम्रो गर्छु भन्दा भन्दै पनि कतिपय कुरा तगारो हुन्छ, त्यहाँको सिस्टम कल्चर होइन, यसमा पनि विरुद्धमा जानुपर्ने हुन्छ नि, गर्दाखेरि यहाँलाई त्यस्तो किसिमको कुनै समस्याहरू आइपरेको छैन अहिलेसम्म?
हजुर आउँछ बिज, यस्तो हुन्छ कि तपाईँको हाम्रो ट्रान्समिसन भन्ने अब एकै ठाउँमा बसेर गर्ने काम होइन, एउटा बिल्डिङ बनायो भने एकै ठाउँमा बसेर काम गर्ने चाहिँ बिल्डिङ एउटा जग्गा किनिन्छ होइन, जग्गा किन त्यो जग्गा त आफ्नो भइसक्यो, आफ्नो जग्गा जे पनि गर्न पाइयो, जति दिन बसे पनि भयो, त्यो फोहोर फाल्यो भने।
हजुर
तर हाम्रो ट्रान्समिसन डिस्टमा के हुन्छ, एक ठाउँदेखि अर्को ठाउँसम्म गएर हामी लाइन लिएर जानुपर्ने हुन्छ। त्यहाँ धेरै कुरा विवाद हुन्छ। त्यो तपाईँले एउटा पोल यहाँ गाड्नुभयो, मानव गाड्नुभयो, अर्को पोल गाडेर अर्को जग्गामा पर्न जान्छ, किनकि वही त हुन्छ। जग्गामा पर्दा त कसैले जग्गा आफ्नो जग्गामा पोल गाड्न त दिँदैन, धेरै शिक्षित छ मान्छेहरू। अब एउटाले सहमति होला, अर्कोले विवाद गर्छ, अर्कोले सहमति होला, अर्कोले विवाद गर्छ, धेरै किन हामी 100-200 पोल गाडेर हामीले एक ठाउँदेखि अर्को ठाउँ ग्रिडमा जोड्नुपर्ने हुन्छ नि त, धेरै विवादहरू हुन्छ।
पक्कै पनि दर्शक श्रोताहरू, आज हामी इलेक्ट्रिकल इन्जिनियर, उहाँ एक युवा पनि हुनुहुन्छ, उहाँको विचार, उहाँको भलाकुसारी र उहाँको सङ्घर्ष जुन उहाँले प्रत्यक्ष रूपमा यस ग्रामीण सुगम भनौँ या नेपालको कुनै पनि क्षेत्रमा, जुन क्षेत्रमा जुन ठाउँमा एउटा इलेक्ट्रिकल सिस्टमको डिमान्ड छ, आवश्यकता छ, त्यस ठाउँमा उहाँले आफ्नो सर्भिस, उहाँको एउटा कम्पनी भनौँ या उहाँको संस्थाले एउटा सर्भिस दिँदै आएको छ र त्यस ठाउँमा उहाँले आफ्नो सेवा प्रदान गरिरहनु भएको छ। त्यस क्रममा उहाँले विभिन्न किसिमको चुनौती समस्याहरूलाई पनि सहज रूपमा स्वीकारेर अगाडि बढ्दै हुनुहुन्छ र त्यही भएर नै उहाँले आफ्नो यस क्षेत्रमा एउटा छुट्टै छवि बनाउने क्रममै हुनुहुन्छ होइन।
हजुर
त्यसै कारणले आजको उहाँसँगको अन्तरङ्ग कुराकानी यदि यहाँहरूलाई राम्रो लागेको छ भने कृपया आज हाम्रो यस च्यानलमा गएर लाइक, सब्सक्राइब र कमेन्ट गर्न भने नभुल्नुहोला। हजुरहरूको कमेन्टबाट नै र हजुरहरूको लाइकबाट नै हामीलाई थाहा हुनेछ अजयजीको जुन एउटा सङ्घर्षको एउटा कथा छ यहाँको सामुमा जुन प्रस्तुत भइरहेको छ र यहाँलाई कतिको राम्रो लागिरहेको छ भन्ने कुरा हामीले सहजै प्राप्त गर्नेछौँ। अब हामी अलिकति टपिक चेन्ज गरेर यहाँको व्यक्तिगत जीवनमा पनि जान चाहन्छौँ होइन। अनि अब अजयजी यस्तो अब एकदमै हुन्छ नि युवा हुनुहुन्छ, एउटा ह्यान्डसम हुनुहुन्छ, राम्रो टक्क हुनुहुन्छ होइन, भन्दाखेरि यहाँको अलिकति फ्यामिली ब्याकग्राउन्ड पनि हामी बुझौँ न, यहाँ कुन फ्यामिलीबाट आउनुभएको, यहाँको थायी बसोबास कहाँ हो, अस्थायी बसोबास कहाँ हो, के भन्न सक्नुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई?
अब थायी बसोबास मेरो पहिले दाङ हो, त्यसपछि बाबाको सर्भिस नेपालगञ्ज आएपछि मेरो स्कुल लेभल चाहिँ नेपालगञ्जै बित्यो।
हजुर
त्यसपछि म काठमाडौँ पढ्न आएँ, टेक्निकल लाइन पढ्न आएँ, बालाजुमा ओभरसिज पढेँ।
हजुर
अनि त्यसपछि अब इन्जिनियरिङ पढियो। मेरो घरमा बुवा आमा हुनुहुन्छ, दाइ भाउजू हुनुहुन्छ, अलि युएस हुनुहुन्छ, मेरो वाइफ छ, मेरो दुईवटा बच्चाहरू छ।
हजुर।
अनि दिदी हुनुहुन्छ, दिदीको बिहे भइसकेको छ।
भनेपछि यहाँको एकदमै सुखी र रमाइलो फ्यामिली हुनुहुँदो रहेछ होइन। यहाँ विवाहित पनि हुनुहुन्छ र यहाँको भनाइअनुसार यहाँको बेबीहरू पनि हुनुहुन्छ होइन, एकदमै राम्रो।
हजुर हजुर,
र छोटो समयमा यति धेरै प्रगति गरिसक्नु भएको छ, कस्तो लाग्छ यहाँलाई?
होइन ठिकै, अब गर्नुपर्ने टाइममा आएपछि गर्नु पर्दो रहेछ होइन। कति कुरा प्रेसरले पनि गर्नुपर्ने हुन्छ, कति कुरा टाइमले पनि गर्नुपर्ने हुन्छ।
लाइफमा खुसी हुनुहुन्छ हजुर?
एकदम खुसी छु।
भनेपछि यहाँले कलेजबाट निस्किएर आजको दिनसम्म काम गर्न लागेको कति समय भएको छ?
मेरो 6 वर्ष जति भयो।
6 वर्ष है।
मेरो तपाईँको म लास्ट टाइम हुँदादेखि नै मैले जब सुरु गरेँ हो। मेरो फाइनल इयर बाँकी नै थियो, 6 मन्थ बाँकी नै थियो।
जस लास्ट। हजुर।
त्यसपछि मेरो जबको अफर आयो, त्यसपछि मैले जब सुरु गरेँ, अहिले चाहिँ कन्टिन्यू छु।
भनेपछि कलेज पढ्दा पढ्दै यहाँको ट्यालेन्ट, यहाँको खुबी देखेर जे होस् अफर आएर यहाँले काम सुरु गर्नुभयो।
हजुर, त्यही नै भनौँ न अब।
अजयजी, जस्तो तपाईँले सुरुको दिनदेखि नै सम्बन्धित क्षेत्रमा काम गर्दै हुनुहुन्छ कि अथवा क्षेत्र वाइज यहाँले स्किप गर्दै काम गर्दै हुनुहुन्छ, के छ?
होइन, मेरो सुरुदेखि नै मेरो आफ्नै फिल्ड भयो। तर यसो हाम्रो इलेक्ट्रिकल पनि डिफ्रेन्ट, बिल्डिङ पनि हुन्छ, इलेक्ट्रिफिकेसन काम पनि हुन्छ, हाइड्रो पनि हुन्छ, ट्रान्समिसन हुन्छ होइन।
हजुर।
मैले जुन अफिसमा मेरो जब पाएँ, म ट्रान्समिसनकै सुरु गरेँ, अहिलेसम्म ट्रान्समिसनमै कन्टिन्यू छु।
ए, ट्रान्समिसनमा काम गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अब भोलिका दिनमा यहाँको प्लान चाहिँ के छ? त्यसैमा काम गर्ने विचार छ कि अन्यन्त्र क्षेत्रमा यहाँ चाहिँ नि यो स्किप गर्न खोजिराख्नु भएको छ?
होइन, इलेक्ट्रिकल फिल्डमा जे पनि गर्न सक्छु म। अब इलेक्ट्रिफिकेसन काम पनि म गर्न सक्छु, तयारी गर्दैछु, बिल्डिङहरू काम पनि हेर्दैछु अब। र सुरु अब मेन प्रोफेसनल जब भनेको ट्रान्समिसनकै भयो भनौँ मेरो लाइन चाहिँ अहिलेसम्म। इलेक्ट्रिकल त हामी जुन पनि काम सुरु गर्छौँ।
अजयजी, कतिको गाह्रो छ? जस्तो अब प्रत्येक क्षेत्र आफैमा त गाह्रो नै हुन्छ, टफ नै हुन्छ होइन, काम गर्न कुनै पनि क्षेत्र आफैमा सजिलो पनि छैन, सहज पनि छैन होइन।
हजुर,
यहाँलाई आफ्नो क्षेत्रमा काम गर्दाखेरि कतिको सहज छ जस्तो लाग्छ यहाँलाई?
यस्तो हुन्छ, आफ्नो भ्यू हो होइन, मलाई चाहिँ गाह्रै छ। अब पढाइ नै त्यस्तै पऱ्यो, पढिसकेपछि युटिलाइज त गर्नै पऱ्यो बिजी होइन। अब लागिरहेको छु त्यसमा, दौडी नै रहेको छु। अब गाह्रो पनि सुख दुःख त्यस्तै हो। इन्जिनियर लाइन भनेको हाम्रो टेक्निकल लाइनै भनेको अलिक गाह्रै हुन्छ। सिभिललाई हेर्नु होइन, सिभिल पनि गाह्रै हुन्छ, इलेक्ट्रिकल पनि गाह्रै हुन्छ।
जस्तो यहाँले सिभिलको कुरा पनि निकाल्नुभयो होइन, अब इन्जिनियरिङ त धेरै फ्याकल्टीहरू छन्, जस्तो computer, electrical, electronics, civil, electrical होइन।
हजुर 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 हजुर
यहाँले सिभिल के अरे इलेक्ट्रिकल होइन, इलेक्ट्रिकललाई किन चोइस गर्नुभयो यहाँले?
हजुर। अनि मेरो बच्चादेखि एउटा ख्वाइस जस्तो थियो कि अब त्यो खोइ कसरी आएको थियो थाहा थिएन होइन। तर कसै कुनै गाउँमा गएर एउटा बत्ती बालिदिनु पाए कस्तो हुन्थ्यो होला। नेपाल धेरै रिमोट एरिया छ होइन, अब विकसित देश हो, बल्ल त डेभलप हुँदैछ होइन। इच्छा थियो, त्यही अनुसार पढाइ पनि गर्न मौका पाएँ, फ्यामिलीको पनि सपोर्ट भयो, त्यही अनुसार मलाई लागिरहेको छ त्यसो भनौँ।
यहाँको परिवारको इच्छा नै थियो कि म छोरालाई एउटा सफल इलेक्ट्रिकल इन्जिनियर बनाऊ भन्ने?
अनि यस्तो हुन्छ, बाबाहरूलाई थाहा हुँदैन खास। अब बाबा मेरो प्रशासनतिर हुनुहुन्थ्यो होइन। अब मेरो टेक्निकल पर्सनलाई मेरो फ्यामिलीमा सायद फर्स्टमा मै नै थियो होला मेरो फ्यामिलीमा चाहिँ होइन। र मेरो इच्छा थियो, बाबाहरूले नकार्नु भएन, उहाँहरूले चाहिँ हुन्छ तिमी।
ए, जस यहाँलाई फ्यामिलीको सपोर्टबाटै यस क्षेत्रमा कार्यरत हुनुहुन्छ, जस पढ्नुभयो, अगाडि बढ्नुभयो होइन,
हजुर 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 हजुर
एकदमै राम्रो। जस यहाँको आजको दिनमा होइन, अब यहाँ त प्राइभेटको कर्मचारी हुनुहुन्छ होइन, के छ यहाँले त अब बुझ्नु पनि भयो होला, सरकारी कर्मचारी पनि प्राइभेट कर्मचारी पनि एउटै स्तरमा अलिकति भन्छ नि स्यालेरीको अलिकति फरक सिस्टम हुन्छ होइन।
हजुर हजुर हजुर
पक्कै पनि अब मैले बुझेअनुसार सरकारीभन्दा प्राइभेटमा अलिकति बढी नै इन्कम हुन्छ भन्छन् होइन, किनकि प्राइभेटका कर्मचारीहरू धेरै फिल्डमा जानुपर्ने हुन्छ होइन सरकारी भन्दा पनि होइन। भन्दाखेरि के छ यहाँले अलिकति जुन किसिमको यहाँले जुन आम्दानी गर्नुभएको छ, यहाँको तलब होला, यहाँको भत्ता होला, यसबाट यहाँ सेटिस्फाई हुनुहुन्छ त?
हुनु पर्दो रहेछ। प्राइभेट जब हो होइन।
हजुर।
अब यसो छ, अब हामी टेक्निकल इन्जिनियरहरूको नर्मली सरकारी तलब पनि खासै छैन, त्योभन्दा हाम्रो प्राइभेटमै राम्रो छ स्यालेरी। तर जस्तो खटिन्छ त्यो अनुसार स्यालेरी हुनु पनि पऱ्यो, तर भने जस्तो चाहिँ हुँदैन।
सरकारीमा यहाँले किन गर्नु भएन? कहिलेकाहीँ लागेन सरकारीमा त?
होइन, सरकारी मैले सरकारीमा गरेको नगरे ट्राई पनि गरेको, यस्तो हुँदो रहेछ। सरकारी not a joke भने जस्तो, सरकारी जब गर्नलाई त केही मिहिनेत पनि चाहिँदो रहेछ होइन। अब मैले भनिहालेँ तपाईँलाई, म लास्ट टाइम हुँदै म जब गर्न थालेँ। जब गर्दा मेरो फिल्ड वर्क भयो, म वास्तवमा फिल्डमा हिँडेकै हिँड्नै पर्ने भयो। अब सरकारी जब गर्नदेखि टाइम नमिल्या हो कि अब त्यस्तै त्यस्तै भयो भनौँ न। ट्राई त दुईचोटिसम्म गरेको अनसक्सेस भयो भनौँ।
हुन त धेरै काम गरेको पनि समय भएको त छैन होइन, जस अझै पनि भोलिका दिनमा अवसर आएको अवस्थामा यहाँले गर्न सक्नुहुन्छ।
हजुर, होइन, म सरकारीतिर जाँदिनँ सर। म आफ्नै अहिले कम्पनी खोलेर म बसिसकेँ होइन।
ए, भने यहाँको इच्छा नै छैन।
म आफ्नै कम्पनीबाटै सरकारले पनि देशले सेवा गर्ने, म पनि आफ्नै कम्पनी थ्रु भएर देशकै सेवा गर्न चाहन्छु।
भनेपछि यहाँले कम्पनी पनि खोल्नु भएको छ?
हजुर, मैले कम्पनी आफ्नै कम्पनी काम गर्छु।
ए, कतिको सहज हुन्छ अजयजी, जस्तो आफ्नो कम्पनी र अरूको कम्पनीमा काम गर्दाखेरिको फरक के छ अथवा के छ, यहाँले के पाउनुभयो त्यस्तो किसिमको पनि?
यस्तो हुन्छ, अब अरूको कम्पनीमा काम गर्दाखेरि उनीहरूको अलिकति प्रेसरमा काम गर्नुपर्ने हुन्छ हामीले होइन। अब आफ्नो काम गर्दाखेरि आफ्नो अलरेडी आफ्नो प्रेसर त हुन्छ बढी नै अरूको भन्दा पनि होइन, र आफू इजिली लिएर जान आफ्नो वेले हिँड्न पाइयो नि त। आफ्नो कम्पनी भएपछि आफू ट्याकल गर्न सजिलो भयो।
अरू कामबाट कस्तो हुन्छ, उनीहरूको आधारमा हामी चलिदिनु पर्ने हुन्छ। कतिपय कुराहरू हुन्छ, अब हामी प्राइभेट कम्पनीमा काम गर्छ, सबै प्राइभेट कम्पनीको सबै रिलेटेड फिल्डको हुन्छ भने पनि हुँदैन, माथिको तहको मान्छेहरू अनरिलेटेड फिल्ड पनि हुन्छ होइन। अब उहाँहरूसँग ट्याकल गर्दा काम गर्दा धेरै नै गाह्रो हुँदो रहेछ होइन। त्यो बेला अब काम पनि सिकियो, अब आफ्नो लाइन पनि पक्रियो भने चाहिँ आफ्नै गरौँ न, जसरी सेवा गर्ने त्यो देशको होइन।
लाग्दैन कहिलेकाहीँ अब आफ्नो व्यक्तिगत रूपमा कम्पनी खोलेर काम गर्दा पनि धेरै टेन्सन, धेरै तनाव होइन, धेरै समस्या झेल्नुपर्ने हुन्छ। त्यसैले अब आफ्नो भन्दा पनि अरूको काम गरौँ, अरूको काम गरेपछि धेरै टेन्सन बेयर गर्नु पर्दैन, यस्तो कहिले लाग्दैन अजयजीलाई?
होइन, त्यस्तो सुरु अरूको गऱ्यो चाहिँ होइन, तर लाग्छ नि अब आफ्नो काम गर्दाखेरि त अलिकति प्रेसर त बढी नै हुन्छ, किन सबै जिम्मेवारी आफूमाथि हुन्छ। आफूभन्दा अब जुनियरहरू पनि हुन्छ, उनीहरूलाई पनि हेर्ने आफ्नो जिम्मेवारी हुन्छ। अरू कसो हुन्छ अब फ्रिडमले गरे पनि भयो नगरे पनि भने जस्तो हुन्छ, तर आफ्नो काममा चाहिँ सेटिस्फाई अरू काम गरेर चाहिँ
जस्तो अजयजी, अब यहाँले यहाँसँगको धेरै कुराकानी हामीले सुन्यौँ, धेरैवटा समस्या यहाँले भोगेका कुराहरू त हामीले सुनिराखेकै छौँ र भन्दै हुनुहुन्छ यहाँले होइन। र अब आउने जुन नयाँ युवा हुनुहुन्छ होइन, जुन इन्जिनियरिङ सेक्टरमा पनि उहाँले इलेक्ट्रिकलै पढ्न चाहनुहुन्छ भन्ने यदि होइन, उहाँलाई यहाँको सन्देश के?
होइन, इलेक्ट्रिकल पढ्न चाहनुहुन्छ भने पढ्नुहोस्, धेरै राम्रो छ, स्कोप छ, हाम्रो डेभलप भएर कन्ट्री हो होइन। सिभिल र इलेक्ट्रिकल हामीलाई धेरै नै आवश्यक छ।
त्यो त ठिकै छ अजयजी होइन। जस्तो इलेक्ट्रिकल नै पढ्नुपर्छ भनेर यहाँले के को आधारमा भन्नुहुन्छ, अथवा इन्जिनियरिङमा पनि इलेक्ट्रिकल नै राम्रो छ भनेर यहाँले के आधारमा भन्नुहुन्छ?
अनि सिर्फ फोकस त गर्न मिल्दैन, इलेक्ट्रिकल नै पढ भनेर म कसरी भन्न मिल्दैन, उहाँको इन्ट्रेस्ट के छ?
होइन, सबैले आफ्नो क्षेत्रको त बुझेको हुन्छ नि अजयजी होइन र?
हजुर हजुर हजुर।
जस्तो सिभिल पढ्नेले सिभिलको धेरै कुरा बुझेको हुन्छ र डेफिनेटली उसले आफ्नो क्षेत्रलाई नै अलिकति प्रायोरिटी दिएकै हुन्छ होइन र? भनेपछि हजुर त इलेक्ट्रिकलको हुनुहुन्छ भनेदेखि यहाँलाई इलेक्ट्रिकल क्षेत्र त पक्कै पनि राम्रो लाग्छ होला र धेरै कुरा बुझ्नु भएको छ भनेदेखि यहाँले कसैलाई पनि डिमान्ड गर्नु पर्यो भनेपछि इलेक्ट्रिकलमै पढ्नुहोस् है भनेर त अभियसली भन्नुहुन्छ होला। र त्यो इलेक्ट्रिकल नै पेसा राम्रो छ अथवा यही क्षेत्र राम्रो छ भन्ने यहाँले कसरी आफूभन्दा पछि आउने युवाहरूलाई, भाइ बहिनीहरूलाई यहाँले कन्भिन्स गर्न सक्नुहुन्छ?
होइन, राम्रो छ इलेक्ट्रिक, किन अब हाम्रो देशमा अहिले नर्मली हाइटहरू धेरै नै बनिरहेछ होइन। जबको लागि पनि अलिकति सहजै होला अब बिस्तारै, अब अरू क्षेत्रभन्दा जस्तै अब अहिले हाम्रो अब इलेक्ट्रोनिक्स कम्प्युटर भन्दा पनि सिभिल र इलेक्ट्रिकल फोकस बढी नै छ होइन।
अरू क्षेत्रभन्दा
बाटोदेखि लिएर किन चाहिँ अहिले त डिभाइड गरेको प्रदेशहरू होइन, जताकति बाटो बत्ती स्कोप बढी नै छ। राम्रोसँग पढ्नु अनि आउनु इलेक्ट्रिकल धेरै नै राम्रो छ। अब फिल्डमा खट्न सक्नुहुन्छ भने चाहिँ मेरो हिसाबले चाहिँ अब इलेक्ट्रिकल डिफ्रेन्ट डिफ्रेन्ट पार्टहरू होला, उहाँहरूको आफ्नो आफ्नो भोगाएर त मेरो विज्ञ होइन, फिल्डमा खट्न सक्नुहुन्छ भने इलेक्ट्रिकल धेरै राम्रो छ आउनु।
एकदमै राम्रो। यदि हजुरहरूलाई पनि हाम्रो अजय गौतम जी जस्तो यदि इलेक्ट्रिकल इन्जिनियर बन्न चाहनुहुन्छ भने र उहाँले अहिलेसम्म भनेका विभिन्न किसिमका व्यक्तहरू, कुराहरू यहाँलाई मन पर्यो भने पक्कै पनि यहाँ पनि आफ्ना सन्ततिहरूलाई अथवा कुनै पनि भाइ बहिनीहरूले प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ भने तपाईँहरू पनि इलेक्ट्रिकल पढ्न सक्नुहुन्छ। अजयजी, यहाँसँगको कुराकानी एकदमै रमाइलो, एकदमै जोस हामीलाई खुसी अनुभूति भइरहेको छ। पक्कै पनि हाम्रो दर्शक श्रोतालाई पनि रमाइलो लागिरहेको होला। यदि हजुरहरूलाई आजको अजय गौतमजीसँगको संवाद, कुराकानी र उहाँको जीवनीको बारेमा रमाइलो लागिरहेको छ भने कृपया यस च्यानलमा गएर लाइक, सब्सक्राइब र कमेन्ट गर्न भने नभुल्नुहोला। हजुरको कमेन्टबाट नै हामीलाई थाहा हुनेछ कि हजुरले हाम्रो कार्यक्रमलाई र हाम्रो आउनुभएका गेस्टको कुराकानीलाई कतिको मन पराइराख्नु भएको छ भनेर पनि हामीलाई प्रत्यक्ष रूपमा एउटा थाहा हुनेछ होइन। फेरि पनि म यहाँलाई स्वागत गर्न चाहन्छु अजयजी।
धन्यवाद विजयजी।
जस्तो अब यहाँ त एउटा इलेक्ट्रिकल इन्जिनियर होइन, अब यहाँको स्पेसल काम भनेको फिल्डमै हुन्छ होइन, यहाँ त फिल्ड रिलेटेड काम नै गर्नुहुन्छ नि होइन। भन्दाखेरि कतिको टाइम बाहिर दिनुहुन्छ र कतिको टाइम घरमा दिनुहुन्छ यहाँले?
म म्याक्सिमम बाहिरै हुन्छु विजयजी। अहिले पनि म ड्युटीमै थिएँ, हजुरले भन्नुभएको थियो आउनाले मिलेन, त्यही प्रब्लम तपाईँलाई थाहै छ होइन, आउनु ढिला भयो। फिल्डमै हुन्छु म म्याक्सिमम। घरमा भनेको त जस्तो अहिले भेलीमा छु भने खाने र सुतिने जस्तै भइरहेछ घरमा।
भन्छ नि अब तपाईँ त फ्यामिली भएको मान्छे, एउटा अब मिसेस भएको मान्छे, बच्चा भएको मान्छे भन्दाखेरि पक्कै पनि फ्यामिलीलाई पनि टाइम दिनुपर्ने हुन्छ नि होइन।
हजुर
भन्दाखेरि यहाँले आफ्नो प्रोफेसन एउटा क्यारियर र एउटा व्यक्तिगत क्यारियरलाई कसरी ब्यालेन्स गर्नुहुन्छ लाइफमा?
यस्तो हुन्छ बिच, अब वर्क भनेको वर्क भयो, अब फ्यामिली भनेको आफ्नो फ्यामिली हुन्छ। अब फ्यामिलीलाई कहाँ कतिखेर दिनुपर्छ त्यो टाइममा फ्यामिलीलाई पनि दिनु पर्यो। वर्कलाई मेन इम्पोर्टेन्ट वर्कलाई नै दिनु पर्यो नि।
भन्दाखेरि सधैँ वर्क वर्क होइन, सधैँ फिल्डमा गएको छ, सधैँ गएको छ भन्दाखेरि कहिलेकाहीँ फ्यामिलीहरू घरमा रिसाउनुहुन्न, है खालि पैसा पैसा, खालि काम काम भन्दाखेरि कहिलेकाहीँ
होइन, पैसा भने अब आफ्नो जबै त्यही भएपछि के गर्ने त, अरूको सेवा नै गर्नुपर्ने हो।
यहाँले कसरी कन्भिन्स गर्नुहुन्छ घरमा?
अब त्यही नै हो सबभन्दा ठुलो कुरा, अरूको सेवा नै गर्छु हेर।
कहिलेकाहीँ झगडा पनि त पर्छ होला नि होइन?
अब कसैको घरमा बत्ती बलेन होइन, बत्ती बलेन गएर म बत्ती बाल्न गइरहेको छु, त्यो घरको त खुसी भयो नि, त्यो फ्यामिली खुसी भयो, मेरो फ्यामिली अवश्य खुसी हुन्छ, त्यसरी बुझ्छु म चाहिँ।
कहिलेकाहीँ घरमा झगडा हुँदैन यही कारण?
अब छोड्ने आज शनिबार पनि हाम्रो फुर्सद छैन।
पक्कै पनि जो व्यक्तिले आफ्नो भन्दा पनि अरूको लागि काम गर्दै गरेको हुन्छ, देश राष्ट्र र एउटा समुदायको लागि काम गर्छ, त्यस व्यक्तिलाई पक्कै पनि टाइम म्यानेज गर्न गाह्रो नै हुन्छ। व्यक्तिगत लाइफ भन्दा पनि अरूको लागि काम गर्नुपर्ने हुन्छ, होइन र?
हजुर
भनेपछि जे होस् यहाँले आफ्नो व्यक्तिगत र प्रोफेसनल लाइफलाई म्यानेज गर्दै अगाडि बढ्दै हुनुहुन्छ, होइन?
हजुर हजुर हजुर,
जस्तो अब कुनै चाडपर्व आउँछ, कुनै अकेजन आउँछ, अथवा कुनै आफैलाई पनि केही किसिमको समस्या पर्दाखेरि बिदा लिनुपर्ने हुन्छ भन्छ नि, प्राइभेटमा त एकदमै टाइट हुन्छ, बिदा पाउँदैन, तलब काट्ने यान त्यान के के नियम हुन्छ। यहाँ त्यस्तो कहिले समस्यामा पर्नु भएको छ कि भएको छैन?
त्यस्तो हुन्छ भेजी। त्यो परेछ, अब परे पनि अब टाइम त म्यानेज गर्नै पर्ने हुन्छ होइन। अब फ्यामिलीलाई जस्तो आफूलाई घरमा कुनै अकेजन भयो त त्यो टाइम त लिनै पऱ्यो, बिदा माग्नु पऱ्यो नि आफ्नो लागि पनि।
यहाँलाई होइन एउटा त्यस्तो प्राइभेट कम्पनी संस्थाहरूलाई होइन, त्यस्तो प्राइभेट एउटा प्राइभेट लिमिटेडहरूलाई यहाँले त्यस्तो एउटा संस्थालाई के भइदिए हुन्थ्यो होइन, अथवा यस्तो किसिमको नियम भइदिएको भए हामी सम्पूर्ण एउटा यो किसिमको एउटा युवाहरूलाई, यो किसिमको एउटा इन्जिनियरहरूलाई काम गर्नको लागि मोटिभेसन, एउटा प्रेरणा मिल्थ्यो भन्ने लाग्छ।
अनि यसो हुन्छ, अब प्राइभेट कम्पनीले बिदा त नभए कसैले पनि दिँदैन, किन बिदा गर्ने टाइम पनि हुँदैन उनीहरूसँग होइन। काम तर कस्तो हुन्छ, अब सबै सरकारी बिदामा हाम्रो बिदा एक्सप्रेसन गर्नु पनि भएन। सरकारी अब हामी प्राइभेट जब गर्ने मान्छे र आफ्नो काम अकेजन हेरिकन आफ्नो अकेजन जस्तै अब मानव न भोलिको आफ्नो जनै पूर्णिमा छ, एकछिन नेपाली ठुलो चाड बिदा छैन, जनै पूर्णिमा लगाउने 10 बजी 11 बजे पुग्ने तर अफिसै जाने।
भनेपछि अलिकति अवसर अकेजन अनुसारको टाइम अफिसले म्यानेज गर्ने सिस्टम बनाइदिएको भए यहाँ जस्तो एउटा इम्प्लोइहरूलाई होइन अलिकति राहत मिल्थ्यो भन्ने यहाँको भनाइ।
हजुर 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 हजुर, बिदै नै माग्नुपर्छ भन्ने छैन, अकेजन हेरिकन त्यो टाइमलाई कसरी म्यानेज गर्ने, त्यो अकेजन पनि पुरा होस्, जब पनि गर्नु पऱ्यो नि। अब बिदा फुल बिदा नै मागे त बसेन, कति हुन्छ कति नेपालीको चाड देख्नु भएको छ, सबैमा बिदा गर्नु त कहिले परेको थियो। एक त प्राइभेट कम्पनी त्यहीँ माथि हजुर
त्यही त सम्भव नै भएन होइन। भनेपछि अब एक वर्षमा त कति बिदा पर्छ, बिदा लिँदा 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 लास्टमा जाने होइन।
कति बिदा लिएर हजुर हजुर, प्राइभेट कम्पनी कसरी स्यालेरी खुवाउने त, मन्थली स्यालेरी त खुवाउनु पऱ्यो, आउटपुट त आउनु पऱ्यो नि त।
हजुर, धेरै अब इन्जिनियरहरू होइन जस्तो पढिसकेपछि नेपालमा एक दुई वर्ष काम गरेपछि अवसरको खोजी गरेको हुन्छ होइन, र उनीहरू छिटैभन्दा छिटै नेपाल छोडेर बाहिर जाउँ, स्टडी भनौँ या उनीहरू कामको हिसाबले नै बाहिर जाउँ, धेरै कमाउँ होइन भन्ने सोच हुन्छ। र यहाँको विचारमा के छ? यहाँ भोलिका दिनमा बाहिर जाने उहाँको विचार छ कि अथवा छैन कि के छ? अझै के हाम्रो जनताहरूलाई सेयर गर्न सक्नुहुन्छ?
यसो बाहिर जाने नराम्रो पनि भनिँदैन होइन। अब हाम्रो कन्टेक्स्ट सबैलाई थाहै छ, इन्जिनियर जस्तो पढ्यो मान्छे होइन, पढ्न कति गाह्रो हुन्छ, कति टाइम म्यानेज गर्नुपर्ने हुन्छ, त्यो अनुसारको पढाइ सक्यो त्यो अनुसार अब जब मिल्दैन। फर्स्ट अफ अल एउटा फर्स्ट अफ जब मिल्दैन, जब मिल्दैन मान्छे फ्रस्ट्रेसन हुन थाल्छ एउटा मेरो भोगाइमा। त्यसै बाहिर उनीहरूले अप्सन खोज्न थाल्छ, जो पनि अप्सनै खोज्नुतिर लाग्ने त हो नि। अब अप्सन नभए उनीहरूले विकल्प के देख्छ, बाहिर जाउँ, पढ्ने पनि हुन्छ, उता अलि रोजगारी पनि मिल्छ। त्यो हिसाबमा धेरै मान्छेहरू बाहिर गइरहेको छ, तर बाहिर जाने भन्दैमा बाहिर बस्न आवश्यक छैन।
अझै चाहिँ मैले हजुरको कुरा काटेँ होइन, बाहिर जानु नै समस्याको समाधान हो त आजको युवालाई?
हजुर, देशको कन्टेक्स्टले जाने पर्ने आवश्यक बनाइरहेको छ नर्मली मैले विचार गर्दा। तर जस्तो अब हामी 45 जना इलेक्ट्रिकल इन्जिनियर निक्लिन्छौँ वान इयरमा, 45 एउटा कलेजबाट, यहाँ थुप्रो कलेजहरू छ, 45 जना जब पाउँदैन छ।
जस्तो उदाहरण एउटा कलेजबाट
मैले अझै पनि मसँग मेरो 6 वर्ष मसँग पढ्ने साथीले अझै पनि बेरोजगार भएर बस्नु परेको देखिरहेको छु मैले। अब मैले बाइचान्स मैले पाएँ, अब यहाँ जो पनि कामको एक्सपिरियन्सै खोज्ने हो, अब 6 वर्षपछि के गरी बस्नु, जब त पाउनै गाह्रो छ, सरकारी नाम निकाल्दा एउटा थाहै छ कति प्रब्लम छ। अब त्योभन्दा बाहिर गयो भने त एटलिस्ट पढ्न पनि पायो, रोजगारी पनि मिल्यो।
एकदमै राम्रो कुरा भन्नुभयो। र यहाँलाई कस्तो लाग्छ, बाहिर जाने व्यक्ति भनेको कस्तो विचार भएको व्यक्ति हो जस्तो लाग्छ यहाँको?
हजुर
जस्तो हुन्छ नि होइन, जस्तो फ्रेसरहरू कामै नेपालमा नपाएर, जागिरै नपाएर बाहिर जान खोज्या हो कि होइन, अथवा धेरै ट्यालेन्ट भएर बाहिर जान खोज्या हो कि, अथवा होइन अब म के गर्छु पैसा कमाउँछु भनेर बाहिर जान खोज्या हो कि, यहाँको विचारमा के लाग्छ?
हजुर हजुर, सबको आफ्नो हजुर होइन, सबको आफ्नो सोच। कोही हुन्छ फर्दर स्टडी गरौँ, मास्टर गरौँ, पिएचडी गरौँ, टार्गेट बनाएर आउँछ उनीहरूको, त्यस्तो व्यक्ति पनि बाहिर गइरहेको हुन्छ। अब कति व्यक्तिहरू आफ्नो पर्सनली अब भनौँ न जब पाइरहेको हुँदैन, अब के गर्ने त्यो अप्सन खोज्न गइरहेको हुन्छ। अब त्यसरी नै हो बाहिर जानेहरू। अब नर्मली यहाँ सबको सरकारी जब गर्ने यहाँबाट बाहिर जाँदैन।
पक्कै पनि हो। जब देशमा, जब राष्ट्रमा, जब समाजमा एउटा शिक्षित व्यक्ति, जुन व्यक्तिले शिक्षा ग्रहण त गर्यो तर त्यस शिक्षालाई ग्रहण गरिसकेपछि एउटा जुन किसिमको पाउनुपर्ने समाज राष्ट्रबाट एउटा रोजगारी पाउँदैन भने त्यस व्यक्ति पक्कै पनि लाचार भएर नेपाल छोड्न बाध्य हुन्छ, होइन राजाजी?
मेरो भोगाइमा त्यस्तो छ।
एकदमै यहाँको राम्रो विचार हो। र आगामी दिनको लागि यस अब हुन्छ नि, अब तपाईँ त युवा नै हो होइन, तपाईँ जस्ता यहाँ हजारौँ लाखौँ युवाहरू बाहिर गइराख्नु भएको छ, जो टेक्निकल इन्जिनियर, डाक्टर, पाइलट पढेर पनि बेरोजगारी भएर बाहिर जानु भइराखेको छ। उहाँको लागि यस देश, यस राष्ट्रले के गरिदिएको भए राम्रो हुन्थ्यो र त्यस युवाहरू नेपालमै बस्ने थिए र नेपालको आजको जुन एउटा विकासको एउटा गति छ नि, त्यो अझै पनि मल्टिप्लाई भएर अगाडि बढ्ने थियो जस्तो लाग्छ यहाँको विचारमा?
होइन, सरकारले हामीलाई धेरै गर्नुपर्ने छ टेक्निकल लाइनको लागि होइन। युवाहरू जानुभएको छ, उहाँहरू यस्तो होस् कि नेपालमा फर्केर आउने इन्भाइरोमेन्ट बनाइदिनु पर्यो। जस्तै फ्याक्ट्रीहरू हुनु पर्यो, हाइड्रोहरू हुनु पर्यो, सबै कुरा विकास हुनु पर्यो जस्तो लागेको छ उहाँहरू। म किन यहाँको जति मैले नलेजले अब नेपाल युटिलाइज गरौँ न, देशै बनाऊ भन्ने हो। अब देशमा केही नै छैन त उहाँहरू कसरी फर्किनुहुन्छ?
एकदमै राम्रो। यो यहाँको भनाइअनुसार के भयो भनेदेखि युवाहरू जुन किसिमको एउटा एजुकेसन ब्याकग्राउन्ड लिएर आउनुहुन्छ, त्यो किसिमको एउटा यहाँको प्र्याक्टिकली रूपमा काम गर्ने एउटा क्षेत्र होस्, एउटा इन्डस्ट्री होस्, अब कोही जे होस्, उहाँलाई इम्प्लोय एउटा खपत हुने लेभलको एउटा चाहिने वातावरण बन्नु पर्यो।
हजुर हजुर, जे होस् मान्छेलाई आउने जस्तो विदेश किन गयो त मान्छे? विदेश नजाने त यहाँ बनाउन सक्नु पर्यो नि।
जस्तो तपाईँको एउटा इन्जिनियर पढेर पासआउट हुन्छ भनेदेखि त्यसलाई एउटा टेक्निकली कामहरूको अभाइलेबल हुनु पर्यो। एउटा क्याम्पसबाट कोही एजुकेसन आर्ट्स पढ्छ भनेपछि उसलाई त्यो किसिमको एउटा जागिरको अभाइलेबल हुनु पर्यो भन्दाखेरि यहाँको विचार एकदमै राम्रो हो।
हजुर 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 हजुर,
पक्कै पनि यो कुराहरूलाई सम्बन्धित निकायले ध्यान दिनैपर्छ। त्यसपछि मात्र हाम्रा देशका हजारौँ लाखौँ युवाहरू बाहिर जानबाट पक्कै पनि एउटा नजाने एउटा उहाँले एउटा बनाएपछि जानु
उहाँहरूले एउटा इन्भाइरोमेन्ट बनाइदिनु, कोही पनि जान खोज्दैन नि। तपाईँ हेर्नु न, गाउँको मान्छेलाई गाउँमै विकास हो किन सहर पस्छ त?
हो नि
गाउँमै खुसी हुन्छ, गाउँमा केही छैन ऊ सहर पस्यो, सबै त्यही नै भइरहेछ। अब पढ्यो, अब के गर्ने त, रोजगार छैन, अब जानै पर्यो कहाँ त विदेश।
छैन। मैले फेरि पनि अजयजी अलिकति क्वेसनलाई चेन्ज गर्न चाहेँ होइन।
हजुर
जस्तो अब यहाँ त जो यहाँले त काम गर्दै हुनुहुन्छ निरन्तर रूपमा होइन, त्यस्तो समस्या यहाँलाई त छैन अहिलेको दिनसम्ममा पनि होइन।
हजुर हजुर हजुर
अब म यहाँको केही समय जस्तो 4-5 वर्ष अगाडिको अतीतमा गएँ म फेरि होइन, यहाँको एउटा पास्ट समयमा गएँ होइन।
हजुर हजुर।
जस्तो यहाँ जुन अब कलेजबाट पास आउट भएपछि काम गर्न थाल्नुभयो होइन, काम गर्न थालेपछि तुरुन्तै त अब कम्पनीले भनौँ या अब चाहिँ अफिसले बाहिर फिल्डमा पठाउने कुरा पनि हुँदैन होइन। केही काम गर्दा गर्दै कामको अन्तरालमा बाहिर पठाउने होइन। यहाँ फर्स्टमा बाहिर जाँदाखेरिको यहाँको एउटा हुन्छ नि एउटा, अब यहाँ त सुगम ठाउँमै हुर्केको मान्छे, दाङ भन्नुभयो, नेपालगञ्ज भन्नुभयो, काठमाडौँ भन्नुभयो होइन, भन्दाखेरि एक्कासी एउटा ग्रामीण क्षेत्रमा जाँदाखेरि यहाँले के सोच्नुभयो कि मैले पढेको कुरा राम्रो रहेछ या रहन्छ होइन, अथवा ओ my God यस्तो ठाउँमा हामीले काम गर्नुपर्ने रहेछ भन्दा यहाँको एउटा कस्तो किसिमको फिल भयो, एउटा त्यो सुरुवातको फिल हामीलाई सेयर गरिदिनुहोस् न।
सुरुवात भन्दा पनि सुरुवात पनि गाह्रै भयो। म जहाँ जब गर्थेँ
कुन ठाउँमा जानुभयो त्यो पनि एउटा।
अनि त्यो भेलीमै थियो पहिले, त्यो सुरुवातै खासै त्यति गाह्रो भएन। तर मेरो एकदमै गाह्रो छैन मलाई एकचोटि चाहिँ म पर्वत गएको थिएँ, जहाँ बत्ती थिएन, लाइन थिएन, त्यहाँ सामुदायिक काम गर्नुपर्ने थियो, लाइन त्यो ठाउँमा गएको थिएँ। यहाँबाट त अफिसले जाऊ भनेर पठाइदिनु भयो, एउटा नम्बर दिनुभयो उहाँको अध्यक्षको, म लिएर गएँ। यस्तो ठाउँ थियो कि होइन, तपाईँ कालीगण्डकी तिर जानुपर्ने, बर्खाको टाइम थियो, जिन्दगीमा एक्लै त्यसरी हिँडेको पनि थिएन। अब एउटा ब्याग त जसको नर्मल भइ नै हाल्छ होइन, ब्याग थियो। म त्यो कालीगण्डकी तिर हिँड्दाखेरि चाहिँ मलाई म कहाँ थिएँ, मलाई त्यहाँनिर कसैले केही गरेको म अननोन हुन्थेँ होइन। त्यहाँ चाहिँ मलाई एकदम धिक्कार जस्तो फिल चाहिँ भएको थियो कि मलाई चाहिँ किन यस्तो सब्जेक्ट पढेछु, कति गाह्रो भयो कि अब म यहाँ केही भयो अथवा म यहाँ चिप्लेर लड्यो भने पनि अझै गौतम कहाँ छ थाहा छैन, फ्यामिली अब साइड गएको छ भन्ने छ, अफिसहरू तपाईँलाई थाहै छ प्राइभेट कम्पनीहरू गयो गएन उनीहरू जस्ट कामको आउटपुट खोज्ने हो, के भयो मात्रै सोध्ने हो होइन। मलाई एकदमै गाह्रो चाहिँ भएको थियो, तर पछि अब गरियो। दुःख एकदमै मेरो लाइफको सबैभन्दा अविस्मरणीय क्षण भनेको त्यो दिन चाहिँ मलाई लाग्छ। म 9 घन्टा एकदम कालीगण्डकी तिर 9 घन्टा हिँडेर म एउटा गन्तव्य पुगेँ।
त्यति बेला आफ्नो पढाइप्रति पनि यहाँलाई अलिकति गिल्टी फिल भयो, मैले के चाहिँ पढेर रहेछु।
एकदमै कस्तो भयो भने मैले के अब कस्तो चिज पढेछु त म होइन, किन म पहिले 6-6 महिना त भेलीमै बसेँ, त्यति गाह्रो भएन होइन। त्यो ठाउँमा जाँदाखेरि चाहिँ मलाई त्यस्तो फिल चाहिँ भयो। तर म त्यहाँ पुगेँ, त्यहाँको स्वागत त्यहाँको सत्कार देखेर एकदम ह्याप्पी भयो, एकदम खुसी।
स्वागतको कुरा निकाल्नुभयो, फेरि पनि मैले यहाँलाई एउटा इन्ट्रेस्टिङ क्वेसन सोध्न चाहेँ होइन।
हजुर हजुर
अब गाउँघरतिर गयो भने त अब हुन्छ नि इन्जिनियरहरूलाई, अब तपाईँहरू त जाने भनेको एकदमै दुर्गम ठाउँमा हो भन्दाखेरि यहाँलाई सत्कार गर्दाखेरि, यहाँलाई सम्मान गर्दाखेरि इन्जिनियर आयो हो, अब हाम्रो गाउँ विकास हुन्छ, यस्तो हुन्छ उस्तो भन्दाखेरि कस्तो फिल हुन्छ यहाँलाई?
हजुर हजुर हजुर, एकदमै ह्याप्पी हुँदो गर्व चाहिँ लाग्दो रहेछ। उहाँ जति हामीले सम्मान पाउँछौँ इन्जिनियर भनेर त्यहाँ गाउँ गएपछि पाउँछौँ।
अनि त्यो क्षेत्रमा काम गर्दाखेरि भ्रष्टाचार पनि धेरै गर्न पाइन्छ भन्छ नि है, यहाँको के छ, यहाँले कतिको भ्रष्टाचार गर्नुभयो त?
होइन, त्यो त तपाईँलाई पनि थाहा होला, सबैलाई थाहा भएको कुरा हो होइन। त्यो हुन्छ नहुने होइन, कुनै काम गरेर तपाईँ देख्नु भयो, टेन्डर सुन्नु भयो होला, कोटेसन
होइन, अझ मैले यसलाई अलिक सभ्य भाषामा भन्दाखेरि यहाँले कति कमिसन खानुभयो होला नि अहिलेसम्म त होइन?
होइन। यस्तो कमिसन खाने नखाने त्यो आफ्नो ठाउँमा छैन।
त्यस्तो
कतिपय ठाउँमा आफू नखाँदा नखाँदै पनि कहिलेकाहीँ पर्न जान्छ होइन त्यो कुरा। त्यसो काम राम्रो गरेपछि त दुई चार पैसा लिनु के गाह्रो भयो त भने जस्तो कुरा हो। त कमिसन भनेको फिल्डमा गएपछि कमिसन भन्दा नि अब अरू चिज नै रमाइलो हुन्छ त्यहाँनिर।
होइन, मैले भन्न खोजेँ यहाँले कमिसन खानुभयो कि भएन अहिलेसम्म?
होइन, त्यो अहिलेसम्म चाहिँ मैले खाने मौका चाहिँ मिलेको छैन, तर खाएको चाहिँ छैन त्यो चाहिँ।
ल, यहाँलाई कसैले अफर गर्यो, ल अजयजी तपाईँले 1 करोडको यो टेन्डर यसो यो रोडको अब मानव ल यति किलोमिटरको यो चाहिने पोलहरूलाई मिलाइदिनुहोस् होइन, मिलाए बापत म तपाईँलाई 10 लाख 20 लाख दिन्छु भनेपछि होइन, यो कुरा एकदमै प्राइभेट तरिका राख्नु भने यहाँले के गर्नु?
होइन, अफर त्यस्तो चाहिँ खाइँदैन, त्यस्तो हुँदैन, त्यसो चाहिँ भनिँदैन। फर्स्ट अफ अल होइन, नमिल्ने होइन, त्यसरी एक त त्यसो कामै हुँदैन होइन।
यहाँ भन्न नमिलेको त होइन।
अब दिने नदिने लिने भनेको त आफ्नो ठाउँमा छँदैछ, त्यो कसैले दिएर लिने भन्ने कुरा चाहिँ हुँदैन होइन। अब कामको आधारमा तपाईँले देखिहाल्नुभयो सबै ठाउँमा त चलिरहेको कुरा हो, त्यो तपाईँले भनिरहनु पनि पर्ने होइन त्यो कुराहरू।
आजको दिनमा यहाँ आफ्नो जागिरबाट सेटिस्फाई हुनुहुन्छ त?
होइन, जागिरबाट चाहिँ म आफ्नो, मैले भने सेटिस्फाई भएर मैले आफ्नो कम्पनी चलाइरहेको छु होइन। म आफ्नो फिल्डमा आफ्नो जबमा चाहिँ म सेटिस्फाई नै छु।
होइन, अर्निङको हिसाबले हेर्दाखेरि पनि त अब तपाईँले लिमिटेड पैसामै काम गर्नुभयो होला, लिमिटेड तलबमा काम गर्नुभयो होला, एक दिनपछि दोस्रो दिन अझै पनि तपाईँलाई चाहिने हुन्छ होइन, डिमान्ड बढ्दै जान्छ, फ्यामिली बढ्दै जान्छ भन्दाखेरि त्यो हिसाबमा त अलिकति मिल्यो भने म पनि खाइदिउँ न, कसलाई थाहा छ र भन्ने यस्तो मनमा आउँछ कि आउँदैन?
होइन, त्यस्तो चाहिँ आउँदैन होइन। बट कस्तो लाग्छ भने स्यालेरीको हिसाबमा चाहिँ अलिकति राम्रो प्रोग्रेस गरिदिनु हुन्थ्यो जस्तो चाहिँ लाग्छ। घुस खाने भन्दा पनि जस्तै हुन्छ नि, नर्मली स्यालेरी यति तोकेछ भने त्यो चाहिँ अलिकति बढाइदिएर इयरली वाइज होइन, एउटा इन्जिनलाई कतिसम्म क्यापेबल हुन्छ होइन, त्यो बढाइ त बेस्ट छ। त्यो भएपछि मान्छे घुस खानेतिर जाँदैन, काममा फोकस गर्छ। अब जो मान्छे अब पैसै पुगिरहेको छ त्यो मान्छेलाई त बाँच्न सबैलाई बाध्यता हुन्छ।
बाध्यता हुन्छ। पक्कै पनि यो कुरा भने सम्बन्धित निकायले बुझ्नुपर्छ, सम्बन्धित कम्पनी, सम्बन्धित अर्गनाइजेसनले बुझ्नुपर्छ कि जुन किसिमको इम्प्लोइलाई हामी दुःख दिन्छौँ, जुन किसिमको उहाँहरूलाई काम गराइन्छ, उहाँको श्रमलाई हामी चाहिने युज गरिन्छ, त्यो किसिमको उहाँहरूलाई यदि फेसिलिटी यदि व्यवस्था गर्यो भने पनि पक्कै पनि उहाँहरूले त्यस्तो गलत कामहरू गर्नु हुँदैन होला होइन, र सहज रूपमा ह्याप्पी तरिकाले उहाँहरूले त्यस कम्पनीप्रति वफादार भएर आफ्नो काम गर्नुहुन्छ होला होइन र? यहाँको विचार?
त्यस्तै भनौँ न। अब त्यो जो पनि अब सेटिस्फाई छ भने उसले दायाँ बायाँ कहिले पनि सोच्दैन, आफ्नो टार्गेटले काम मेन्सन गर्ने होइन। अब छैन भने देखि नै हाल्नुमा चोर डकैत दुनियाँ चल्यो, के का लागि चलिरहेको थियो त, त्यही त हो कारण, मेन रिजन।
पक्कै पनि, पक्कै पनि। दर्शक श्रोताहरू, अब हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। उहाँको धेरै व्यस्त टाइमलाई मिलाएर उहाँ आज यस कार्यक्रममा आउनुभयो र उहाँहरूको विचार, उहाँहरूको सङ्घर्ष यहाँहरूको सामुमा हामी राख्ने क्रममै छौँ र हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। अब उहाँसँगको अन्तरङ्ग कुराकानीलाई त हामीले यहाँहरूको सामुमा धेरै बेरसम्म राख्ने हाम्रो इच्छा थियो, तर टाइमको अभावले गर्दाखेरि हामी कार्यक्रमलाई छिटैभन्दा छिटै छुटाउने गइरहेका छौँ। अजयजी, एउटा कुरा भन्नुहोस् न होइन, जस्तो तपाईँले अहिलेसम्म यो जुन पिरियडमा तपाईँले काम गर्नुभयो, यो पिरियडमा सबैभन्दा बढी तपाईँले भोगेको अथवा महसुस गर्नुभएको सबैभन्दा खुसीको क्षण चाहिँ के?
हजुर, त्यही मैले अघि भने जस्तो म त्यहाँ पुगेँ होइन, त्यो खुसी अलग जस्तो कुन मैले मेरो बच्चैदेखि ख्वाइस एउटा गाउँलाई म उज्यालो बनाइदियो। त्यसै मैले पर्वतमा गएर जुन गाउँमा बत्ती नै थिएन, अब हाम्रो कम्पनीले अब काम गर्यो होइन, बत्ती बाले, त्यहाँ ट्रान्सफर्मर जडान गर्यो, सबै घरमा बत्ती बलियो होइन। त्यो जस्तो खुसी मैले I'm success त्यो दिन चाहिँ मैले एकछिन पढेको मेरो बच्चा ख्वाइस चाहिँ पुरा भयो, त्यो चाहिँ एकदमै खुसीको छ।
धेरैको हुन्छ नि, अब एउटा पढ्दाखेरि त बाबुआमाको पैसामा डिपेन्डेन्ट हुन्छ होइन मान्छे, त्यो अनुसारको एउटा आवश्यकता परिपूर्ति गरेको हुन्छ र म फर्स्ट स्यालेरी पाएपछि ओहो यस्तो गर्छु उस्तो गर्छु। यहाँले फर्स्ट स्यालेरी पाउँदाखेरिको यहाँको अनुभव के रह्यो?
अब त्यो चाहिँ अब होइन, फर्स्ट स्यालेरीमा मैले सबैमा घरमादेखि लिएर अब छिमेकीहरूदेखि लिएर होइन, आफ्नो घरमा छिमेकी साथीभाइ सबैलाई अब जस्तो तरिकाले ट्रिट गर्ने सबैलाई म रमाइलो सेलिब्रेट गरेँ हो मेरो फर्स्ट स्यालेरी चाहिँ।
त्यति बेला त एक्सट्रिमली खुसी हुनुभयो होला नि त फर्स्ट स्यालेरी भनेको गर्नुभयो। जस आजको दिनमा त्यही स्यालेरी बढ्दै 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 अजयजीलाई जस अजयको हाइट पनि बढाउँदै गइरहेको छ।
अब त्यही नै भनौँ न, अब त्यही सक्सेस बनायो त्यो स्यालेरीले अहिले म आफ्नै कम्पनी खोलेर
आजको दिनलाई अजय गौतमलाई यदि हामी इलेक्ट्रिकल इन्जिनियर भनेर नचिनेको भए हामी कस्तो अवस्थामा भेट्थ्यौँ?
सायद त्यो बिजनेस गर्थ्यो होला।
बिजनेस, यहाँको बिजनेसमा पनि इन्ट्रेस्ट छ कि
हजुर, होइन, मैले अब तपाईँले सोधिहाल्नुभयो, मेरो इन्ट्रेस्ट चाहिँ बिजनेस, अझै पनि यो कम्पनी खोल्नु भनेको चाहिँ बिजनेसै हो नि, यो पनि एउटा बिजनेस सुरु भइरहेको छ,
भनेपछि यहाँलाई इलेक्ट्रिकल इन्जिनियर नभएको अवस्थामा हामी भेटेको भए हामी पक्कै पनि एउटा सफल बिजनेसम्यानको अवस्थामा भेट्थ्यौँ।
अब त्यही नै भनौँ न।
हेर्दा पनि हट्टाकट्टा टक्क बिजनेसम्यान जस्तै देखिनुहुन्छ होइन।
Thank you.
ठिक छ, यहाँले आफ्नो इच्छा आफ्नो आकाङ्क्षालाई पनि जे होस् पुरा गर्दै जानुहोला, अगाडि बढ्दै जानुहोला।
जागिरका साथसाथै बिजनेसलाई पनि अगाडि बढ्दै जानुहोला। यहाँलाई हामी हृदयदेखि नै धन्यवाद, एउटा शुभकामना दिन चाहन्छौँ, होइन?
धन्यवाद।
ल अजयजी, अब जस्तो यहाँ त तपाईँको जो साथीहरूले हेरिराख्नु भएको छ, यहाँ लाखौँ हजारौँ दर्शक श्रोताहरूले यस च्यानललाई हेरिराख्नु भएको छ र उहाँलाई आजको दिनमा इलेक्ट्रिकल, एउटा युवा इलेक्ट्रिकल इन्जिनियर अजय गौतमकोबाट के सन्देश दिन चाहनुहुन्छ?
म एउटा सन्देश दिन चाहन्छु, जति पनि अब इन्जिनियरहरू बन्दै हुनुहुन्छ अथवा पढ्दै हुनुहुन्छ भाइहरू भनौँ, पढ्नु मन लगाएर पढ्नु। इलेक्ट्रिकल एकदमै राम्रो सब्जेक्ट छ होइन, देशको विकास भइरहेको छ, जब पनि इजिली भेट्नुहुन्छ, राम्रोसँग पढ्नु, त्यही भन्न चाहन्छु।
पक्कै पनि कुनै पनि सब्जेक्ट आफूमा अप्ठ्यारो, गाह्रो र नराम्रो हुँदैन। यदि जुनसुकै क्षेत्रमा हात हालिन्छ भने पनि त्यसलाई तन मन धनका साथसाथै एउटा भरपुर दिलबाटै हामी त्यसलाई अँगालेर पढ्ने बानी पारौँ र पक्कै पनि हामी अगाडि बढ्नेछौँ त्यस क्षेत्रमा, होइन र अजयजी?
हजुर, अवश्य नै।
ठिक छ। दर्शक श्रोताहरू, आजको अजयजीसँगको संवाद कुराकानी यहाँलाई कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला। र आजको दिनमा जसो गरी हामी अजय गौतमजीलाई यस कार्यक्रममा निम्त्यायौँ, भोलिका एपिसोडमा पनि हामी विभिन्न क्षेत्रका चल्दै गरेका, सङ्घर्ष गर्दै गरेका विभिन्न क्षेत्रका हस्तीहरूलाई यहाँहरूको सामुमा प्रस्तुत गर्नेछौँ र उहाँहरूको पनि विचार, भावना र उहाँको सङ्घर्षका कुराकानी यहाँहरूको सामुमा राख्ने नै छौँ। त्यतिन्जेलका लागि म कार्यक्रम सञ्चालक विजय केसीका साथसाथै होराइजन मिडिया एन्ड टिभीलाई पनि प्रत्यक्ष रूपमा सपोर्ट गर्ने, अप्रत्यक्ष रूपमा सपोर्ट गर्ने सम्पूर्ण साथीभाइहरूलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै र स्पेसल आज यस कार्यक्रममा आउनुहुने हाम्रा अतिथि, हाम्रा पाहुना इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर अजय गौतमजीलाई पनि हृदयदेखि नै आभार प्रकट गर्दै म कार्यक्रम सञ्चालक विजय केसी पनि यहाँहरूको सामूबाट ओझेल पर्न चाहन्छु। नमस्कार। जानुभन्दा अघि के कुराको अनुरोध गर्छु भनेदेखि कृपया हाम्रो यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला।
सब्सक्राइब गर्न नबिर्सिनु।